www.majjakotv.com, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज हामी एउटा चलचित्रको कुराकानी गर्न गइरहेका छौँ। अमेरिकाको कोलम्बसमा छौँ। चलचित्र हामी शरणार्थी। अब यो चलचित्रको वर्ल्ड वाइड प्रदर्शनको सिलसिला सुरु भइसकेको छ। सुरु अमेरिकाबाट भएको छ, नेपालमा प्रदर्शन बाँकी छ। अमेरिकाबाटै यो चलचित्रको विश्वव्यापी रूपमा प्रदर्शन सुरु हुँदैछ। यही चलचित्रको सेरोफेरोमा कुराकानी गर्नको लागि हामीसँग चलचित्रको एउटा युनिट नै छ, उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। मजाको टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद अर्जुनजी।
आफ्नो परिचय सहित भनिदिनु होला।
म एनबिजेके, यो हामी शरणार्थीको एउटा कलाकार मात्र हुँ।
हजुर।
मेरो नाम काशी अधिकारी हो। भुटानमा जन्मेर नेपाल हुँदै अमेरिकाको कोलम्बसमा अहिले बसोबासो गर्दैछु र म वैदिक सेवा समाज अफ कोलम्बसको पनि अध्यक्षको भूमिका निर्वाह गर्दैछु र म यो ETSS भन्ने संस्थामा कार्यरत छु।
हजुर, सर्वप्रथम यहाँहरू सबैमा नमस्कार। म जगत जेके, म पनि यस हामी शरणार्थी चलचित्रको एउटा पात्रको रूपमा छु।
अलिकति नजिकै बसिदिनु भयो अलिक सजिलो हुन्छ, मलाई हात लम्काउनु पऱ्यो त्यो भएको हिसाबले गर्दा। र अब यो चलचित्र हामी शरणार्थीको बारेमा अलिकति भनिदिनु, कस्तो चलचित्र, किन हेर्ने, अब अमेरिकादेखि नै प्रदर्शनको सिलसिला सुरु हुँदैछ, अलिकति भनिदिनु न।
यो सरसरी भन्नुपर्दा यो सारा भुटनिजहरू जे जति नाइन्टिजमा जसले भुटान सरकारको अन्याय र अत्याचारलाई भोगेर अहिले विदेश पलायन भएका छन्, उहाँहरूको यथार्थ कथामा आधारित एक चलचित्र हो। यसलाई अलिकति प्रेम कथामा आधार बनाएर हाम्रो भुटानी आन्दोलनलाई समेटेको छ।
यो चलचित्रको प्रदर्शनसँग तपाईँ पनि जोडिनु भएको छ होइन? जस्तो काशी सर, अलिकति भनिदिनु, कसरी प्रदर्शन गर्दै हुनुहुन्छ यहाँ, कस्ता कस्ता कुराहरूलाई समेट्दै हुनुहुन्छ, त्यो अलिकति भनिदिनु न।
मलाई लाग्छ मैले बुझेभरि र यो परिस्थितिको अनुभव गरे अनुसार अर्जुनजी, कुरा के हो भनेदेखि एनबिजीले भन्नुभयो नाइन्टिजको दशकबाट भन्ने कुरा, तर खासै भुटानको आन्दोलन त्यहाँ भएको जुन पीडाहरू नेपाली मूलका भुटानी मूलका नेपालीहरूले खप्नु परेको थियो, त्यसमा त्यो चाहिँ अलिक अगाडिबाटै सुरु हुन्छ। तर विशेष गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचानमा आएको शरणार्थी समस्या भनेको 1990बाट हो, 1990बाट यानि कि 1990sबाट हो, जहाँ कि नेपाल सरकारले पनि काँकरभिट्टाको ढाट खुलाइदिएर चाहिँ भुटानी मूलका नेपालीहरूले दुःख पाएको अवस्थालाई माइधारको इलाकामा त्यो क्षेत्रमा शरणार्थीको रूपमा राखिएको थियो। अनि पछि गएर 7वटा क्याम्पहरू भए। अनि यही क्रमले अहिले अब घर जाने विकल्प हरायो र नेपालमा बस्ने पनि विकल्प नहुँदाखेरि तेस्रो देश पलायन हुनुपर्ने अवस्था आयो र दात्री राष्ट्रहरूले तेस्रो देशको विकल्पमा को को कहाँ कहाँ जाने भन्ने सवालमा अमेरिका लगायत 7वटा मुलुकमा हाम्रा मान्छेहरू छरिएको अवस्था छ। हामी शरणार्थी भन्ने बित्तिकै I think the meaning is very very fruitful र एउटा थटफुल पनि छ। मलाई जहाँसम्म लाग्छ यसले नाइन्टिज हुँदै अहिलेसम्म आउँदा शरणार्थी क्याम्पमा भएको समग्र वातावरण, त्यहाँको स्थिति, अवस्था, गम्भीर्यता हरेक कुरालाई मध्यनजर गरेर हामी शरणार्थी भन्ने फिल्मले चाहिँ कथावस्तुहरू संयोजन गरेको छ र हाम्रा सम्पूर्ण भुटानी नेपाली दाजुभाइ तथा माता बन्धुहरूमा यो फिल्मलाई माया गर्ने व्यक्तिहरूमा हामी के भन्न चाहन्छौँ भनेदेखि यो एउटा संयुक्त प्रयासमा निर्माण गरिएको फिल्म हुन सक्छ र यसमा हाम्रै कथावस्तुहरूमा आधारित भएकोले गर्दा सम्पूर्णलाई एकचोटि आएर यो फिल्म हेरिदिनुहोस् भन्न चाहन्छौँ। र यो फिल्मका कलाकारहरू यहाँ आउनुपर्ने अवस्था र संयुक्त रूपमा काम गर्नुपर्ने अवस्था अहिलेको परिस्थितिले माग गरेको छ। किनभनेदेखि म वैदिक सेवा समाजको अध्यक्ष, सम्पूर्ण जनमानसमा यो कुरा म ल्याउन चाहन्छु कि यो फिल्मलाई हामी संयुक्त रूपमा प्रदर्शन गर्छौँ र त्यहाँबाट जति पनि सङ्कलन भएको हामीसँग डलर हुन्छ, रुपियाँहरू हुन्छ, आर्थिक सङ्कलन हुन्छ, यो चाहिँ हामी विशुद्ध रूपमा एउटा भुटानी जनमानसको लागि सांस्कृतिक केन्द्र यानि कि कल्चरल सेन्टर निर्माण गर्छौँ भनेर हामीले प्रयास गरेका छौँ। र यो विशुद्ध रूपमा साम्प्रदायिक होइन, कुनै पनि समूह र कुनै पनि एउटा विशेष व्यक्तिको हुने छैन र एउटा समग्र संस्थाको लागि कल्याणकारी कामहरू गर्नुपर्नेछ भविष्यमा भनेर हामीले प्रस्तुत गर्न खोजेका छौँ अर्जुनजी।
ठिक छ, अब चलचित्र प्रदर्शनमा आएपछि चलचित्रलाई रुचाउने नरुचाउने त त्यस पछाडि दर्शकको हातमा हुन्छ, तर अपेक्षा गरौँ चलचित्रको ट्रेलर हेर्दा, प्रोमो हेर्दा निकै आकर्षक पनि देखिन्छ होइन। नायिकाको द्वन्द्वको कुराकानी पनि छ शिल्पा पोखरेलको। यता सरलाई सोध्न चाहे, चलचित्रमा काम गर्दाको अनुभव कस्तो भयो, अलिकति छोटो भनिदिनु होला।
अति नै रमाइलो पलहरू अझै पनि सम्झना छ त्यो चलचित्रको छायाङ्कनको दौरानमा। र त्यो चलचित्रको छायाङ्कन गर्दाखेरि त्यहाँभित्र भएको कथावस्तु अनि त्यहाँभित्र देखाइएका कति पनि दृश्यहरूले त्यतिखेर पनि एक प्रकारले छोयो क्या। हामी कलाकार हौँ, तर कलाकारलाई वास्तवमा त्यतिखेर हामीहरूलाई नै रोयो त्यो कथाले भित्रकै जस्तो। मतलब त्यो 90s त्योभन्दा अगाडि भुटानमा त्यो घटेका कुराहरू चाहिँ अझ हामीहरूले त्यहाँनिर अभिनय गर्दाखेरि ती कुराहरू नै हाम्रो मनमा लागेर चाहिँ हामी पनि रोएका छौँ। र धेरै रमाइलो अनि एकदमै अविस्मरणीय क्षणहरू छन्, त्यो पलहरू छन् त्यो समयको।
जस्तो अब गीत सङ्गीत कलाकारिताको त एउटा सीमा पनि हुँदैन भन्छन् होइन, जहाँसुकै रहेर पनि त्यसलाई उत्तिकै इन्जोय गर्न सकिन्छ। एउटा समुदाय, एउटा सम्प्रदाय मात्रै त होइन नि चलचित्रले समेट्ने, अझ विशेष भनौँ हामी शरणार्थीले समेट्ने।
त्यसरी हेर्न मिल्दैन होला जस्तो लाग्छ अर्जुनजी, किनभने यो भुटानी नेपालीको मात्र कथा होइन यो, होइन, विश्वमा छरिएका सम्पूर्ण नेपालीको कथा हो यो। किनकि एउटा भुटानी नेपालीले भोग्नु नै विश्वका नेपालीले भोग्नु हो र यो हामी सबैको कथा हो, म त्यसरी भन्न सक्छु।
चलचित्र नेपालमा भव्यताका साथमा हलहरूमा नै प्रदर्शन हुन्छ।
हाम्रो प्लान यस्तो छ, अब यो पहिला विदेशमा चलाउने है, अब अमेरिकादेखि सुरु गर्दैछौँ, Australia, Canada, Denmark, London, Netherland. हाम्रा भुटानी दाजुभाइहरू होइन जे जति देशहरूमा छरिनु भएको छ त्यो सबै पहिला हामी देखाइसकेर अनि पछाडि चाहिँ नेपालमा प्रदर्शन गर्ने प्लानमा छौँ हामी।
जस्तो आफूमा परेको पीडा अनि त्यो समस्यालाई चलचित्रको माध्यमबाट उजागर त गरिँदैछ एक हिसाबले भनौँ होइन, संसारैभरि छरिएर रहेका नेपाली भाषीहरूले चलचित्र हेर्नुहुनेछ, चलचित्रमा रहेको पीडा आफैले महसुस पनि गर्नुहुनेछ। चलचित्रको सामाजिक उत्तरदायित्व चाहिँ के हुने रहेछ सर?
Thank you अर्जुनजी, आज मजाको टिभीसँग पनि हामीले अन्तर्वार्ता दिने एउटा ठुलो अपर्च्युनिटिज पायो, thank you for that. मलाई लाग्छ जुन एनबिजीले भनेको जस्तो नेपालीहरूले अनुभव गर्नु परेको जुन त्यो एउटा स्थिति छ, अनुभव छ, त्यो पीडाहरू छ, यो सम्पूर्ण चाहिँ मलाई लाग्छ यो फिल्म मार्फत झल्किनेछ। र विगत पास्ट is past, बितेर गइसकिया छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो साहित्य, कला, कलाकारिता को कुनै पनि बोर्डर हुँदैन, यानि कि त्यसको सीमा हुँदैन भन्ने कुरालाई। र आज हामी अमेरिकामा बसोबास गरेका छौँ, मलाई लाग्छ यसले निश्चित रूपमा एउटा केही व्यावहारिक एउटा सफलता हासिल गर्छ र एउटा व्यावहारिक अनुभव पनि जनतामा जान्छ भन्ने मलाई अनुभव छ।
यसले आम पब्लिकमा दिने सन्देश चाहिँ के हुन्छ भन्न खोजेँ मैले?
ओके, यसको के हुन्छ भनेदेखि हामी शरणार्थी भन्ने बित्तिकै पुरानो उहाँहरूले गरेको अनुभवका कुराहरू त्यहाँ झल्किनेछन्। अनि त्यहाँदेखि विश्वका कुना कुनामा आज छरिएर बस्न बाध्य छौँ हामी र परिस्थितिमा परिवर्तन भएको छ। र एउटा के हुन्छ भनेदेखि त्यो हिजोको अनुभवलाई छर्लङ्ग पारिदिनेछ र यस्ता खालका कथाहरू पुरानो जेनेरेसनले अनुभव गरेका कुराहरू नयाँ जेनेरेसनमा पनि पास्ट हुने एउटा परिस्थितिको चाहिँ मैले निर्माण भएको देखेको छु।
चलचित्रको तपाईँको विशेष भूमिका चाहिँ कस्तो थियो र अब चलचित्रमा तपाईँले विभिन्न अरू कलाकारहरूसँग पनि काम गरिरहनु भएको छ होइन, जस्तो शिल्पाजी अहिले एकदमै चलेको आर्टिस्ट पनि हो नेपालमा, के छ अलिकति तपाईँको भूमिका भनिदिनु र अन्य आर्टिस्टहरूसँग कुराकानी गर्दाको काम गर्दाको अनुभव कस्तो भयो त्यो भनिदिनु न।
पहिला भन्नुपर्दाखेरि सिनियर आर्टिस्टहरूसँग काम गर्न पाउँदाखेरि अति नै खुसी लाग्यो। अनि त्यतिखेर उहाँहरूसँग काम गर्न पाउँदाखेरि एउटा अनुभव, उहाँहरूबाट धेरै नयाँ कुराहरू सिक्ने मौका पाइयो। अनि आफूमा भएको एउटा कलालाई उहाँहरूको सामने उहाँहरूसँगै एउटा उहाँहरूसँग को एउटा को-एक्टर भएर चाहिँ काम गर्न पाउँदाखेरि धेरै कुराहरू सिक्न पाइयो, त्यो भयो। अनि भूमिकाको कुरा गर्नुपर्दाखेरि एउटा सपोर्टिभ एक्टरको रूपमा छु म। अनि यो सपोर्टिङ एक्टर्समा जस्तै मेरो रोल भनेको एउटा चाहिँ पुलिस, मतलब एउटा आर्मीको रोल छ।
त्यस्तै छ। अहिले रोलको बारेमा विस्तृत कुरा नभने। हजुर, हजुर, एकदमै, एकदमै।
जस्तो नेपाली सिनेमाको ओभरसिज मार्केटको विषयमा धेरै कुराकानी हुन्छ, होइन? चलचित्रको ओभरसिज मार्केट क्रमशः पहिलाभन्दा राम्रो हुँदैछ। तपाईँले धेरै चलचित्रमा काम पनि गर्नुभएको छ, त्यो भएको हिसाबले गर्दा म सोध्दैछु। तर पछिल्लो समय पाइरेसी जस्तो कुराहरूले पनि एकदमै धेरै मार पारेको छ है, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा चाहिँ म के भन्छु भन्दा, यो अलिकति पब्लिसिटीमा आउनको लागि पनि पो यो काम भइरहेछ कि जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो नजरमा है, होइन?
चलचित्र चल्यो तर पाइरेसी पनि त्यही टिमभित्रैबाट हुन्छ भने?
टिमभित्रैबाट, राइट, राइट, टिमभित्रैबाट हुन्छ, अलिकति पब्लिसिटीको लागि यसरी पनि गरेको मलाई जहाँसम्म लाग्छ त्यस्तो।
हामी शरणार्थी भन्ने चलचित्रले त्यसो त गर्नु पर्दैन नि।
सायद पर्दैन होला, किनकि यो कथा त्यस्तो छ है, एउटा लभ स्टोरी बेसमा छ। जस म यति भन्न सक्छु, हलबाट मान्छे आँखा पुछ्दै निस्किन्छन्, यो चाहिँ म एकदम ठोकुवा दिएरै भन्न सक्छु।
तपाईँले पनि तपाईँले पनि चलचित्रमा अलिकति एक लेभलबाट आफ्नो बुस्टअप त गर्नुभएको छ, अलिकति भूमिकाको विषयमा भन्न मिल्छ थोरै?
यस्तो व्यथाहरू। भूमिकाको विषयमा भन्नुपर्दा म त्यहाँको एउटा सशक्त शोषक नै हुन्छु पहिला। पछाडि आएर मलाई रियलाइज हुन्छ कि यो मेरो जातिमाथि है, मेरो आफ्ना आफन्तमाथि चाहिँ भएको अन्याय अत्याचार रहेछ, मैले यो हेरेर बस्नु हुँदैन भन्नेमा मलाई त्यो जान्छ। अनि म भरे गएर मेरै आफ्नै जातिलाई सपोर्ट, सम्प्रदाय भनौँ, जाति भनौँ, या त नेपाली दाजुभाइलाई म सपोर्ट गर्छु अन्तिममा गएर।
ठिकै छ, अब त्यो भूमिका के छ, कस्तो छ, चलचित्र नै हेर्नुपर्छ है।
हेरेर नै कुरो गर्नु पर्ला होइन, अहिले चाहिँ नगरौँ नि होला।
अब यो चलचित्र कहिलेदेखि प्रदर्शनमा आउँदैछ? मजाको टिभी हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ? किन भन्दा हाम्रो विश्वभरिबाटै हेरिरहनु भएको हुन्छ होइन, विभिन्न देशहरूबाट। के भन्नु चाहनुहुन्छ? अमेरिकामा कहिलेदेखि प्रदर्शन हुँदैछ, विश्वका अन्य मुलुकहरूमा कहिलेदेखि आउँदैछ?
अब यसको लागि अर्जुनजी, के हो भनेदेखि अहिले हामीसँग कुनै पनि त्यस्तो ठ्याक्कै डेडलाइनहरू तयार नभइसकेको अवस्थामा मलाई लाग्छ समग्र परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि मोस्ट प्रोभाब्ली चाँडै नै महिना दिनभित्रमा हामी यो परिस्थितिलाई निर्माण गरिसकेका हुन्छौँ होला। अनि त्यहाँदेखि एकचोटि हाम्रा जनमानसमा रहेका साथीभाइ, माता बन्धुहरूलाई के भन्न चाहन्छौँ भनेदेखि आउनुहोस्, प्रयास गरिदिनुहोस्, हेरिदिनुहोस्, चलचित्रलाई हामीले सफल बनाउने प्रयास गरौँ। चलचित्र सफल भयो भनेदेखि हामी सबै सफल हुनेछौँ भन्ने कुराहरू हो। अनि यो सम्पूर्ण परिस्थितिमा जुन लगानीहरू गरिएको छ, रुपियाँ पैसा डलरहरू खर्च हुनेछन्, यो भनेको चाहिँ एउटा कल्याणकारी र एउटा अलिकति संस्कृतिले पनि अलिक सकारात्मक असर पार्ने खालको कामहरू र भाषागत रूपमा पनि अलिकति असर पार्ने खालको कामहरू गर्नुपर्छ समाजमा मिलेर भन्ने खालको कुरामा पनि हाम्रो एकबद्धता जाहेर भएको छ। र यहाँबाट सङ्कलन गरिएका डलरहरू, रुपियाँहरू पनि हामीहरूले त्यस्ता खालका सामाजिक कामहरूमा लगाउनु पर्छ भन्ने लागेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ? मजाको टिभी हेरिरहने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्दाखेरि चलचित्र हामी शरणार्थी स्पेसली गरेर हाम्रो नेपाली भाषी भुटानी जति पनि हामी युएस अनि अरू देशहरूमा छरिएर बसेका छौँ, उहाँहरूले आफू मात्र होइन, आफ्नो घर परिवारको, विशेष गरेर आजका ती बच्चाहरू, उनीहरूलाई ल्याएर देखाउनु जरुरी छ। कारण किन भन्दाखेरि चलचित्र हामी शरणार्थी हाम्रो जीवनमा हामीहरूले भोगेका कुराहरूको एउटा प्रस्तुति हो। र हाम्रो बच्चाहरूले आज सायद भुटानको एउटा त्यो इतिहासलाई, भुटानमा घटेको त्यो एउटा जुन चाहिँ चलेको त्यो एउटा द्वन्द्व थियो, त्यसलाई उनीहरूले देखेका छैनन्। र यो चलचित्रले चाहिँ ती हाम्रो आउँदो अहिले आइरहेको जेनेरेसनलाई भुटानमा के भएको थियो त, वास्तविक हामी कसरी युनाइटेड स्टेट आइपुग्यौँ अथवा हामी कसरी चाहिँ विभिन्न देशहरूमा चाहिँ थर्ड कन्ट्रीमा चाहिँ हामी रिसेटल हुन पुग्यौँ, एउटा त्यो सम्पूर्ण एउटा स्टोरीलाई चाहिँ यसले कभर गरेको छ हामी चलचित्र हामी शरणार्थी, यो चलचित्र हामी शरणार्थीले। र म यही भन्न चाहन्छु, सबैले एकचोटि हेरिदिनुहोस्, तपाईँहरूले आफ्नो विगतलाई सम्झिनुहुनेछ। अनि हाम्रो नानीहरूले कसरी चाहिँ हामी भुटानबाट बाहिर आएछौँ र आज युनाइटेड स्टेट आइपुग्यौँ भन्ने कुराहरू देख्न सक्छन्, बुझ्न सक्छन्। म यति भन्न चाहन्छु।
अक्सर फर्केर हेर्दा पनि भनिन्छ नि, जिन्दगीमा प्रगति गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, तर कहिलेकाहीँ यसो फर्केर पनि हेर्दाखेरि कहाँ थियौँ त हामी, अहिले कहाँ आइपुग्यौँ भन्ने रियलाइजेसनको कुरा पनि हो। र अब विजय लिम्बू केरुङको निर्देशनमा बनेको चलचित्र आफैमा उहाँको इस्टाब्लिस नाम पनि छ। उहाँसँग तपाईँले अब विभिन्न प्रोजेक्टमा काम पनि गर्नुभएको छ। अर्को एउटा चलचित्र पनि बनाउने कुरा भइरहेको थियो, खास त्यो विषयमा अलिकति के भन्नुहुन्छ?
ठिकै छ, धन्यवाद, एउटा मौका दिनुभयो।
आफ्नै प्रोजेक्टको विषयमा अलिकति थोरै बोल्ने प्रमोसन गर्ने मौका दिनुभयो, धन्यवाद छ।
अलिकति थोरै प्रमोसन गरिहालौँ।
विजय दाईसँग अलिकति म विजय दाईपट्टि पनि फर्केँ। विजय दाईसँग दुई तिनवटा फिल्ममा काम गरेँ मैले एज ए एसिस्टेन्ट डाइरेक्टरमा र कलाकारमा पनि काम गरेँ। र अहिले आएर यो हामी शरणार्थीमा दाईले सम्झिनुभयो अनि जे होस् उहाँको सम्झाइलाई चाहिँ हामी मध्यनजर राखेर काम गरियो। अहिले प्रदर्शनको क्रममा छौँ। अब आफ्नो प्रोजेक्टको विषयमा भन्नुपर्दा हो, लभ इन अमेरिका भन्ने एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित बन्दैछ।
प्रेम कथामा आधारित चलचित्र बन्दैछ, के भयो धेरै धेरै नभनौँ,
स्योर, यो स्योर हो, बनिन्छ, स्योर बनिन्छ। अहिले पेपर वर्कहरू भइसक्यो, दर्ता कामहरू भइसक्यो चलचित्र विकास बोर्डमा।
बिचमा नेपाल गएर सबै प्रोसेस सकाएर पनि आउनुभयो तपाईँ।
हजुर, अहिले हामी अलिकति इन्भिटेसन भिसाको प्रोसेसमा बसिरहेको छौँ।
र अन्त्यमा अब मजाको टिभी हेरिरहने दर्शकहरूको लागि हामी शरणार्थी चलचित्रलाई लिएर के भन्न चाहनुहुन्छ?
यो हाम्रो चलचित्र, हाम्रो कथा हो है, यो तपाईँ हामीले भोगेको कथा हो र सम्पूर्ण दर्शकहरूलाई देश विदेशमा छरिएर रहनुभएको, बाध्यतावश आफ्नो घर द्वार जग्गा जमिन सम्पत्ति छोडेर विदेशमा जसरी पलायन भइएका छौँ हामी, र म यही भन्न चाहन्छु, हाम्रो कथालाई नबिर्स्यौँ, एकपटक हामी फेरि हलमा गएर हेरौँ, त्यति बेला हाम्रै झझल्को आउनेछ, हाम्रो अतीतलाई सम्झिने एउटा मौका पाउनेछौँ, हाम्रो दर्द व्यथाहरूलाई एकचोटि फेरि सम्झिने एउटा मौका पाउनेछौँ भन्छु म।
मजाको टिभीलाई यहाँ समय दिनुभयो, चलचित्रको विषयमा कुराकानी गर्ने हामीले पनि अवसर पायौँ हामी शरणार्थीको विषयमा। अब आगामी दिनमा चलचित्र रिलिज भएको बेला हामी त्यति बेला पनि कुराकानी गर्नेछौँ। समय दिनुभएकोमा यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई।
Thank you.
धन्यवाद, thank you so much.
धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।